ढुङ्गामा मासु पोलेर पकाउने एकजना दिदीको सङ्घर्षको कथा देखाउनलाई आज हामी बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6 मा आएका छौँ र त्यही दृश्य तपाईँहरूलाई पनि देखाउन खोजिरहेका छौँ। विशेष गरी झापाको गर्मी छल्नलाई यहाँ आइन्छ, चिसो पानीमा नुहाइन्छ अनि छेउमा रहेको दिदीको होटलमा मिठो ढुङ्गामा पोलेको सेकुवा खान पाइन्छ, त्यो पनि कुखुराको, बङ्गुरको लगायतको। दिदीको होटलमा जाने होइन त, हेर्दा ठुलो छैन, सामान्य छ। प्रकृतिको सुन्दर मनोरम दृश्यमा छेउमा दिदीले चाहिँ मासु सेकुवा बनाएर दिनुहुन्छ, आगोमा ढुङ्गामाथि सेकेर। जाने होइन त। दिदी नमस्ते, के गर्दै हुनुहुन्छ?
ए म त सेकुवा पोल्न आँटेको भाइ,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो मनमाया तामाङ।
यो अहिले ठ्याक्कै के को लागि तयार गर्दै हुनुहुन्छ तपाईँ?
यो सेकुवा आयो, सेकुवाको लागि, सेकुवाको अर्डर छ।
हामीले विशेष तपाईँले यहाँ चाहिँ ढुङ्गामा सेकुवा पोलेर बेच्नुहुन्छ अरे भनेर सुन्यौँ, हामीले सुनेको सत्य हो?
हजुर हो त, सत्य नै हो। ढुङ्गामा पोल्छौँ हामी, यसरी नै बनाएँ यो मेन्टेन। यो मासुलाई अब सबै बनायो अऱ्यो, मोल्यो राम्रोसँग मसलाहरू हाल्यो।
यहाँ धेरै थरी मसला हाल्नुपर्छ क्या हो नि?
हजुर त्यस्तो साह्रो छैन, यो अमिलो हाल्यो होइन, नुन हालिदियो, अनि खोर्सानीको पेस्ट हालिदियो, अनि यो धनियाँ पाउडर जिरा पाउडर हुन्छ, यो जिरा पाउडर धनियाँ पाउडर यसरी मिक्स गरिदियो, भइहाल्छ, त्यस्तो साह्रो पर्दैन, के हाल्नु अरू त।
हजुर हजुर हजुर। यो गौडामा यसरी तपाईँले मासु पोलेर बेच्दा दिनमा कति जति मासु बेच्नुहुन्छ हौ दिदी?
अब यसरी मुछियो होइन। अब मान्छेहरू अब यहाँनिर पर्यटकहरू धेरै आयो भने होइन, धेरै भयो भने त 15-20 किलो पनि जान सक्छ।
हजुर हजुर हजुर।
शनिबार अलिक धेर हुन्छ, सबैजनाको छुट्टी परेको हुन्छ, त्यसै कारण सब धेरैजना आउँछ।
ए हजुर हजुर।
अरू दिन त अब त्यस्तै 5-6 केजी 7-8 केजी धेरैमा गयो भने त्यसरी जान्छ,
ए जे होस् नर्मल अरू दिनमा पनि 5-7 किलो चाहिँ बेच्नुहुन्छ।
बेचिन्छ।
ए अनि खासमा यहाँ चाहिँ तपाईँले यसरी सुरु गर्नुभएको ठ्याक्कै यो गौडाको यो खोलामा चाहिँ सुरु गर्नुभएको कति भयो?
मैले पोहोर 2 महिना जति गरेँ होइन, यसपालि अस्ति जेठ 15 देखि थालेको
हजुर हजुर। तपाईँलाई यहाँ बाहेक अरू पनि कतै गर्नुहुन्छ कि डाइरेक्ट यी मात्रै हो कि के छ दिदी, अलिकति भनिदिनु न।
होइन। मेरो घरमा पनि सानसानो पसल छ होइन, घरमा सानसानो पसल छ,
ए घरमा पनि पसल छ? कति टाढा छ यहाँबाट घर?
यहाँबाट लगभग 1 किलोमिटर।
ए तपाईँलाई त्यो घरको पसल छोडेर यहाँ आएर चाहिँ हुन्छ कि भन्ने चाहिँ कसरी लाग्यो अलिकति?
अब हेर्नु नि, सबैजना पर्यटकहरू सबैजना घुम्ने फिर्ने, यता पौडी खेल्ने होइन, उहाँको गर्मी, उहाँ गर्मी हुन्छ, उहाँ गर्मी भएपछि यहाँ आउँछन्, अनि यहाँ पौडी खेल्ने बस्ने सबैजना यतै हुन्छ।
हजुर। ए हजुर
अनि यतै भएपछि अब उता जाने उनीहरूलाई पनि, कस्टमरहरूलाई पनि, के अरे यहाँ पर्यटकहरूलाई पनि उहाँ गएर हाम्रोमा गएर खानु ढिलो हुन्छ, ढिलो हुन्छ, उहाँदेखि गयो फेरि आयो गर्नलाई ढिलो हुन्छ।
हजुर
त्यसै कारणले म चाहिँ यिनै पर्यटकहरूलाई यिनै यसो केही सुविधा दिउँ भनेर यहाँ सुविधाको लागि यहाँनिर यसो 2-4 वटा
हजुर हजुर। यहाँ खासमा अब तपाईँ बाहेक अरू कसैले पनि यसरी ढुङ्गामा मासु पोलेर दिएको देखिएन अहिलेसम्म चाहिँ।
गर्नु थालेको। हजुर देखिएको छैन, भोलि भोलि अरू आउँछन् होला, दुईजना थपिन्छन् होला।
अब भोलि भोलि अरू अरू आउलान् होइन? अनि जस्तो तपाईँकोमा यहाँ यसरी ढुङ्गामा पोलेर मासु खाइरहँदा फेरि फेरि ती मान्छेहरू फर्केर आउनु भएको छ?
एकपल्ट खाएपछि त उनीहरू पल्किन्छन्, मिठो भयो, राम्रो भयो, साह्रै राम्रो भयो भन्नुहुन्छ।
हामी दिदीले मासु त्यहाँ ढुङ्गामा पोलेको पनि हेर्छौँ हामी, लाउने बेला भएको हो?
अनि हजुर हुन्छ, एकैछिन ल, भएको छैन, एकैछिन ल, म यहाँ सफा गर्छु अलिक।
दिदी अलिकति ढुङ्गा सफा गर्नुपर्छ भनेर यता र उता गइराख्नु भएको छ। दिदीले पोलेको कुराहरू हामी हेर्छौँ। अघि
यहाँ अलिक हुन्छ, सफा गरेको। ए यहाँ अलिक सफा गर्नुपर्छ,
यो चाहिँ विशुद्ध अब आगोमा चाहिँ दिदीले अब ढुङ्गा राखेर ढुङ्गै तताएर चाहिँ त्यहाँमाथि अब हाम्रो बुझाइमा त्यही माथि चाहिँ तताएर अनि तीमाथि सेकेर दिनुहुन्छ पक्कै।
आगोमा पोल्नुपर्छ। हजुर यसै गरेर दिन्छु।
दिदी यो तपाईँ आफूले पनि यसलाई टेस्ट गर्नु भएको छ ढुङ्गामा पोलेको कस्तो हुँदो रहेछ भनेर?
ए अरूभन्दा त यो टेस्टिलै हुन्छ, साह्रै मिठो हुन्छ।
ए तपाईँको ठ्याक्कै कराईमा पकाएको फ्राई गरेको र योमा कतिको फरक आउँछ?
योमा धेरै फरक आउँछ, अलिक चाम्रो पनि हुन्छ, यसमा भएको बोसोहरू होइन धेरै पक्लेर जान्छ, अनि खानालाई पनि राम्रो हुन्छ।
हजुर हजुर। ए हजुर। तपाईँले अब यहाँ आउने पर्यटकले त ढुङ्गामा पोलेको मासु त छँदैछ,
हजुर
त्यो सँगसँगै यो ढुङ्गामा पोलेको मासुसँग अरू के के दिनुहुन्छ हौ तपाईँ?
तोङ्बा छ, सिकुटी हुन्छ, यस बाहेक सिकुटी पनि हुन्छ, तोङ्बा पनि हुन्छ।
हजुर
अब घरमा आफूले घरमा बनाएको छ होइन, जडीबुटीको रक्सीहरू छ, हरेक जडीबुटीको मिसाएर बनाएको रक्सीहरू छ, अनि कोदोको रक्सी छ, अनि नर्मल अब खानेलाई नर्मल पनि छ।
हजुर।
त्यस्तै छ हौ।
साह्रै मेहनती कुरो पनि गर्नुभयो। तपाईँ कति वर्षको पुग्नुभयो दिदी?
म त 45 वर्ष पुगेँ हौ भाइ।
45 वर्षको पुग्नुभयो।
हजुर।
अनि तपाईँलाई सहयोग गर्ने कतिजना हुनुहुन्छ कि को को कसरी गर्दै हुनुहुन्छ? घरमा पनि पसल छ भन्नुभयो।
मेरो भाइ एउटा फुच्चे केटो छ, अनि छोरी पनि क्यान्टिन गर्छ, स्कुल क्यान्टिन चलाउँछ।
ए हजुर,
छुट्टीको दिन अब सघाउँछ, छोरीले पनि सघाउँछ, बहिनीहरूको पनि घर नजिकै नजिकै छ, बहिनीहरू पनि कहिलेकाहीँ आउनुहुन्छ, सघाउनुहुन्छ।
जे होस् तपाईँ मुख्य चाहिँ आफै हो, अनि सहयोग गर्ने चाहिँ छोराहरू बहिनीहरू हुनुहुन्छ।
हजुर हजुर, आउनुहुन्छ। शनिबारको दिन चाहिँ अलिक भिड हुन्छ, अलिक धेरै पनि मासु जान्छ, त्यस कारणले गर्दाखेरि चाहिँ श्रीमान पनि तलको दोकान बन्द गरिएर यहाँ आउनुहुन्छ।
ए हजुर।
दिदी, तपाईँले अब यो अहिले सुँगुरको मासु पोल्दै हुनुहुन्छ यहाँ, यसमा ओतिर यहाँ चाहिँ के पोल्नुहुन्छ?
हजुर। यहाँ अब धेरै भयो भने यहाँ पोलिदिन्छु होइन, यहाँ यो साफ गरेर कुखुराहरू अर्डर खानेलाई कुखुराहरू पनि बनाइदिन्छु कुखुरा खानेलाई।
हजुर, कसरी छ हौ यसको मूल्य चाहिँ कसरी राख्नु भएको छ?
मैले 800 रुपियाँ केजी मात्रै छ भाइ, सस्तै छ यो।
ए, सुँगुरको 800 रुपियाँ पोलेर तयारी गरेर
पोलेर तयारी गरेर सबै मेन्टेन गरेर अचार सचार लाएर सबै गरेर 800 रुपियाँ केजी दिन्छु।
सुँगुरको त्यसरी भयो। कुखुराको
कुखुरा पनि 750 रुपियाँ, 700 रुपियाँ त्यस्तै हेरी हेरी छ।
कुखुरा 700 750।
हजुर।
ए, तपाईँ त बडो गजब ठाउँमा बस्नु भएको छ नि त,
के गर्नु, खोलाको किनारमा छौँ।
खोलाको किनारमा।
खोलाको किनारमा छौँ।
होइन, अहिलेको पर्यटकहरूले खासमा चाहिँ अहिले मान्छेलाई चाहिँ खोलाका किनार झार जङ्गल धेरै मनपर्ने गरेको छ।
हजुर।
तपाईँले त्यसैलाई मध्यनजर गरेर चाहिँ यो ठ्याक्कै खोलिदिनु भएको छ।
ट्याक्कै खोलिदिएको छौँ यहाँनिर। यसो आउने सुविधा होस्, टाढो नजाओस् भनेर नि, अब धेरै टाढो पनि जानुपर्छ नि त, घर अलिक टाढो छ, अनि उनीहरूलाई
हो हो, यो व्यापार सँगसँगै तपाईँले अरूलाई सुविधा पनि दिएको।
त सुविधा पनि दिएको हो।
तपाईँ कति बजीसम्म बेलुका बस्नुहुन्छ?
म यस्तै लगभग 6 बजीसम्म, अहिले त बर्खाको टाइम भएर होइन अलिक अलिक ढिलो अँध्यारो हुन्छ, अनि त्यही भएर
भनेको जे होस् यहाँबाट पर्यटक पनि घरतिर फर्किँदा आफू पनि लाग्ने गरेको।
फर्किन्छौँ। हजुर
अहिले अब यो पसलमा होइन मासु त हजुरले अब ढुङ्गामा पोल्नु भएको मासुहरू पनि हामीले देखिहाल्यौँ होइन, बाहिर पाकिरहेको छ।
हजुर हजुर
अनि यो मासुसँग खाने जस्तो अब कोही कोही त मासुसँग साथी पनि खोज्नुहुन्छ नि, मासुसँग खाने साथी चाहिँ के के राखिदिनु भएको छ?
हजुर। मासुसँग खाने साथीहरू चाहिँ अब यहाँ हाम्रो स्पेसल छ यहाँ कोदोको तुम्बा,
हजुर।
आहा,
ओहो, लु अब म नखाने मान्छे त पुग्नुकै नआउला जस्तो भइगयो नि।
कोदोको तुम्बा छ, मिठो सेन्ट पनि आउँदैछ,
हजुर हजुर।
आयो नि,
मिठो छ,
अब
एक नम्बर कडा रहेछ ल।
मिठो छ, राम्रो छ।
यो तङ्बा भयो होइन।
हजुर।
यतापट्टि यो यसमा के राख्नु?
यसमा चाहिँ कुलो के अरे लोकल रक्सी छ
हजुर,
यो लोकल,
होइन, यो घरमै बनाएको जडीबुटीको रक्सी छ।
यो चाहिँ जडीबुटीको
हजुर। यसमा कोदोको ल्याएको छौँ।
प्योर कोदो, अलिकति दाम।
हजुर। यसमा निगार खानेलाई पनि निगार छ है, निगार पनि ल्याइदिएको छ, निगार पनि ल्याइदिएको छ।
हजुर, ए निगार पनि छ। ल, अनि यसको दाम पनि भनिदिनुहोस् न।
यिनीहरूको कसरी कसरी पर्छ भन्नु मिल्छ?
ए यो सब ठिकै छ हौ दाम, यो 150 रुपियाँ छ तोङ्बाको होइन, 100 रुपियाँ बदलै दिएको छौँ लोकल रक्सी।
हजुर हजुर,
हजुर।
अनि जडीबुटी अब कति यहाँ 15-16 किसिमको जडीबुटी मिसाएर बनाएको छौँ जडीबुटीको, सस्तै छ, 200 रुपियाँ केजी बोतल छ।
ए हजुर। ए
अनि ठ्याक्कै प्योर कोदो
अनि प्योर कोदो पनि 200 नै छ।
200 नै छ। अनि ऊ त्यो निगार
निगार निगार त निगार 100 रुपियाँ बोतलै दिएको छ।
100 रुपियाँ बोतल दिनुभएको हुन्छ।
हजुर
अब तपाईँले मासु पोल्दैन त डढ्यो पनि कि है, हेरौँ ल।
है हुन्छ।
गर्नुहुँदा सन्तुष्ट नै हुनुहुन्छ।
हजुर, सन्तुष्ट नै छु हौ अहिले।
ल, यो अब ढुङ्गा क्रमिक रूपमा ताप्दैछ, पाक्दैछ है।
हजुर, तात्दैछ, पाक्दैछ यो। हजुर
अब यो फेरि तपाईँको ठाउँ पनि एकदम मजाको लाग्यो कि, किनभने अन्यत्र जतिसुकै घाम लागे पनि यहाँ चाहिँ यो ठुलो डाँडो भित्तोले गर्दाखेरि ठ्याक्कै छोपेको होइन, छेलिएको ठाउँ साह्रै आनन्दको ठाउँ रहेछ।
हो। यहाँ चाहिँ यता हजुर छिर्छ। हजुर
दिदी, अब यति गरिरहँदा अब यो भनेको सबै पर्यटकलाई दिइरहँदा अलिअलि केही हुन्छ कि भनेरै गरेको हो।
हजुर, केही हुन्छ कि भनेर नि घरमा बसिरहनु भन्दा
अब यति गरिरहँदा तपाईँलाई यसबाट अथवा यो खोलामा यसरी दुःख गरिरहँदाखेरि यसो अलिअलि बस्या छ?
बस्छ, अलिअलि त बस्छ। अब मासुहरू सुँगुरको मासुहरू भने 500 550, पोहोर त 600 रुपियाँ किलो थियो, यसपालि चाहिँ 500 रुपियाँ छ।
हजुर।
अनि त्यसबाट ल्याएर भने 200-300 रुपियाँ बस्छ केजीमा बस्छ।
ठ्याक्कै तपाईँले मरमसलाहरू सबै लगाएर होइन, मासु किन्न पऱ्यो, मासुको दाम छुट्टै छ।
हजुर हजुर
अब यसमा लगाउने मरमसलाहरू पनि त अब किन्नै पऱ्यो, यसको दाम पनि छुट्टै छ होइन।
हजुर हजुर हजुर।
आफ्नो मेहनत सेहनत राखेर प्रति केजी कति नाफा अनुमान गर्नुभएको छ?
2देखि 250, 2.5 3,
200-250 रुपियाँ नाफा निस्किन्छ एक केजी, भनेपछि 12-15 केजी दिनको बिक्छ।
200।
ठिकै छ भने चित्त बुझ्दै रहेछ होइन पसल।
हजुर।
अब यो साथसाथै अब चटपटेहरू पनि बनाउनुहुन्छ होला होइन?
चटपटे पनि बनिन्छ, त्यस्तै सिकुटीहरू पायो भने सिकुटीहरू पनि छ।
हजुर हुन्छ। अब ए सुकुटीहरू पनि छ।
छ त सिकुटी।
ल अब हाम्रो साथीभाइहरूले चाहिँ यो भिडियो कहाँ कहाँबाट कसले हेर्नुहुन्छ ठ्याक्कै हाम्रो दिदीकोमा आउनु होला।
हजुर।
यो चाहिँ ठ्याक्कै जोरसाँगु भनेर यहाँ आउने लोकेसन मजाले भनिदिनुहोस् न।
ए
जस्तो अब बिर्तामोडतिरबाट आइयो अथवा इलामतिरबाट आइयो भने कहाँ हुँदै आउने?
बिर्तामोडमा आयो भने त्यहाँ हापेन चोक छ, बर्नेको हापेन चोक छ।
हजुर हजुर
बर्ने हापेन चोकदेखि तेर्सो आएपछि शिविर त्यहाँ क्याम्प छ होइन, क्याम्पदेखि वरिपरि ओह्र आएपछि तिनकुने भन्ने ठाउँ छ।
हजुर हजुर हजुर
तिनकुने अब उता बाउडागीतिर जाने रोड पनि छ, अनि उँभो आउने रोड छ।
हजुर
अनि त्यहाँदेखि उँभो आउने रोड सिधै आएर आयो भने यहाँ गौडा ठ्याक्कै गौडा आइपुग्यो भने यहाँनिर गौडा कहाँ हो भनेर सोध्यो भने गौडादेखि ओह्रालो झऱ्यो भने आइपुगिहाल्छ जोरसाँगु।
हजुर। तपाईँहरूको यो पसल छ नि, यो पसल अनि अब यो ढुङ्गामा पोलेको मासु ठ्याक्कै कति बजीबाट चाहिँ खान पाइन्छ?
हजुर हजुर। यो त 10-11 बजीदेखि।
11 बजीदेखि चाहिँ दैनिक पाइन्छ।
दैनिक पाइन्छ, 11 बजीदेखि चाहिँ।
हुन्छ दिदी, अब ठिक छ, तपाईँसँग कुराकानी भयो, तपाईँको व्यवसाय हेऱ्यो होइन।
हजुर हजुर
अब यो तपाईँसँग कुराकानी गरेको भिडियो हेर्नुहुने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँहरूलाई त के भन्न चाहन्छु भने अब यो जोरसाँगु भन्ने यहाँ के अरे टिमाई खोलामा जोरसाँगु भन्ने ठाउँ छ।
हजुर
अनि त्यसमा अब पौडी खेल्ने आउनु होइन, पौडी खेल्नु आउनु, यहाँनिर राम्रो छ, स्वस्थ पानी छ, सङ्लो राम्रो सङ्लो पानी छ यहाँनिर।
हजुर हजुर
अब त्यसो पहिरो सहिरो ढिस्कन झऱ्यो भने मात्र धमिलो हुने हो, नत्र राम्रो सङ्लो पानी छ क्या यहाँनिर।
हजुर। शीतल छ होइन,
शीतल छ, मौसम राम्रो छ, चिसो पानी छ।
चिसो पानी, खुत्रुक्क चिसो पानीमा डुबुल्की मारेर आएर एकपट्टि ढुङ्गा पोलेको सेकुवा टक्क खान पाइयो।
अनि ढुङ्गा पालेको सेक टक्र खान पाइयो।
हुन्छ। अब ठिक छ, हामी तपाईँसँग अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर।
तपाईँको नम्बर पनि भनिदिनुहोस्।
98 62 76 65 22 हो।
हजुर, कसैले फोन गरेर आउनुभयो भने पनि मजाले खान पाइन्छ।
फोन गरेर आउनुभयो भने मजाले खानु पाउनुहुन्छ। अर्डर गऱ्यो भने पनि हामीलाई यसरी बनाइदिँदै गर्नु, यति केजी यसरी बनाइदिँदै गर्नु भने जसरी उहाँहरूले भन्नुभयो त्यस्तै तरिकाले हुन्छ यहाँनिर।
हस्, त्यसरी हुन्छ नि। अनि अर्को एउटा कुरा, जस्तो अब कोही कोही त होइन टाढाबाट पनि अब यो ठाउँमा चाहिँ घुम्न आउनुहुन्छ होइन पर्यटकहरू, जस्तो टाढाबाट कोही पर्यटकहरू आएर बस्न चाहनुभयो भने त्यो सुविधा पनि छ तपाईँहरूकोमा?
हजुर हजुर हजुर। छ छ छ छ सुविधा यहाँनिर।
ए, यहाँभन्दा कति टाढा बस्न पाइन्छ?
यहाँभन्दा 1 किलो आधी किलोमिटर होला हौ, आधी किलोमिटर छ।
आधी किलोमिटर जति टाढा बस्न पनि पाइन्छ।
हजुर हजुर।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हस्।